प्रकाशका लागि घर बनाउँदै माओवादी केन्द्र। हेर्ने कथा भिडियो श्रृङ्खलाका हराएका वर्षहरूका चर्चित पात्र प्रकाश तामाङको घर बनाउन सुरु भएको छ। प्रकाशको पुर्ख्यौली गाउँ भोजपुर सडानन्द नगरपालिका 10 चाम्पाङ छाप्ले गाउँमा घर बनाउन सुरु गरिएको हो। नेकपा माओवादी सडानन्द नगर कमिटीले घर बनाउन सुरु गरेको हो। माओवादी केन्द्र केन्द्रीय सदस्य तथा भूतपूर्व गोर्खा सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्णकुमार राईले दिएको 6 रोपनी जग्गामा घर बनाउन लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तथा माओवादी नेता दावा शेर्पाले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र गेसोका सभापति कृष्ण कुमार राईज्यूले चाहिँ अब प्रकाश तामाङको बारेमा बुझिसके पछाडि उहाँहरूसँग केही नरहेको सुकुम्बासी जस्तो अवस्थामा बसिरहेको हुँदाखेरि उहाँले प्रकाश तामाङको चाहिँ आफ्नै एउटा बारी होस्, घर होस् भन्ने उद्देश्यले चाहिँ उहाँको प्रकाश कृष्ण कुमार राईको नाममा रहेको यो जग्गा एराउन्ड 12 रोपनी जग्गा चाहिँ प्रकाश तामाङको नाममा गरिदिने र पर्सि 19 गते यहाँ घर निर्माणको शिलान्यास कार्यक्रम रहेको छ। त्यहाँ त्यो बेला चाहिँ कृष्ण कुमार राई आफै आएर प्रकाश तामाङको नाममा यो जग्गा पास गरिदिने भन्नुभएको छ। र यो घर निर्माणको लागि चाहिँ हाम्रो पूर्व मन्त्री हालका केन्द्रीय सभासद सुदन किराँतीज्यूको नेतृत्वमा हाम्रो यहाँ सडानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राई सदस्य, त्यसै गरी जिल्ला समन्वय समिति का सदस्य लदिकी शेर्पा 3 जनाको समिति एउटा बनाएको छ। उहाँहरूले चाहिँ त्यो समितिले चाहिँ श्रमदानबाटै र श्रमदानमा आउन नसक्ने हाम्रा सदस्य कमरेडहरूले चाहिँ श्रमदान बापतको शुल्क उहाँहरूले सहयोग गर्नुहुनेछ र त्यसरी नै हामी आफ्नो आवश्यक आर्थिक रकमहरू चाहिँ उठाएर हामी प्रकाश तामाङको नाममा यो जग्गा पास र साथै एउटा घर शौचालय बनाएर हस्तान्तरण गर्नेछौँ।
दशैं अगावै घर निर्माण गरेर हस्तान्तरण गरिने माओवादी नेता तथा समाजसेवी राजेन्द्र विक्रम राईले बताउनु भएको छ।
चाहिँ प्रकाश तामाङ काले पकाको लागि चाहिँ यो सङ्घीय सांसद सुदन किराँतीको पहलमा यहाँ गेसो सभापति कृष्ण कुमार राईले चाहिँ यो निःशुल्क जग्गा उपलब्ध गराउनु भएको हो। र यो हाम्रो गाउँले भाषामा 10 पाथीको बिउ जाने धानखेत र एउटा सानो एक खाल बारी छ। र यो अहिले हेर्दाखेरि चाहिँ यो जङ्गल उम्रेको जस्तो देखिन्छ। यो चाहिँ अब 15-16 वर्षदेखि अगाडि यहाँ कुनै पनि बालीनाली लगाइएको छैन, मेन कुरा। र यो चाहिँ आजदेखि काम स्टार्टिङ भएको छ। र अब यो चाहिँ सुदन किराँतीको संयोजकत्वमा जिल्ला समन्वय समिति सदस्य लदिकी शेर्पा र उपमेयर प्रमिला राई सदस्य रहने गरिकन 3 सदस्य एउटा समिति बनेको छ। त्यसले चाहिँ यो कार्य सञ्चालन गर्नेछ र यसमा मैले चाहिँ व्यवस्थापकको एउटा भूमिका निर्वाह गरेको छु। र यो आजदेखि हामीले स्टार्टिङ गऱ्यौँ र आज यो घडेरी उपयुक्त छ छैन, राम्रो ठाउँमा छ छैन भनेर चाहिँ हेर्ने र आवश्यक सल्लाह सुझावको लागि चाहिँ यहाँ सनपाका मेयर सुरेन्द्र कुमार उदास, प्रशासकीय अधिकृत, यसै गरी इलाका प्रशासक र पत्रकार साथीहरू आउनुभएको थियो। उहाँहरू सबैले मन पराएर जानुभएको छ। र यो सबैको सल्लाह र सुझावलाई ध्यानमा राख्दै हामी यो एक महिना अर्थात् यो दसैँ अगाडि नै हामी प्रकाश तामाङलाई हामी यो घर उहाँको परिवारको 3 जना सदस्य र उहाँसहित जम्मा 4 जनालाई पर्याप्त हुने गरिकन हामी एउटा घर, सुविधा सम्पन्न घर, बाथरुमसहितको एउटा टोयलेट हामी यहाँ बनाइदिने भएका छौँ। र हामीले यो काम चाहिँ दसैँ अगाडि नै गरिसक्ने भनेर हामी अहिले युद्धस्तरमा यहाँ लागिरहेका छौँ।
घर निर्माण अभियानको संयोजक पूर्व मन्त्री तथा सङ्घीय सांसद सुदन किराँती र सदस्यहरू सडानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राई र जिल्ला समन्वय सदस्य लदिकी शेर्पा रहनु भएको छ।